हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृत मानको। तपाईँहरूले जति जे जति भ्लगहरू रुचाइदिनु भएको छ, हाम्रो जुन सिरियलहरू रुचाउनु भएको छ, आज घोडे जात्राको स्पेसली सबैजनालाई हृदयदेखि नै सबैजनालाई शुभकामना घोडे जात्राको स्पेसली भन्दै अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। प्लिज हेर्दै गर्नु है त। आज चाहिँ स्पेसल दिन के परेको छ भने आज सुटिङको दिनमा मेन भन्नुपर्दा चाहिँ आज घोडे जात्रा पनि छ। अहिले म दिदीको घरमा बसिरहेको छु। यहाँबाट माथि चाहिँ हामीलाई खानको लागि इन्भाइट चाहिँ यो घरमा चाहिँ हामीलाई बोलाउनु भएको छ उहाँहरूको दुईजना गार्जेनले। अहिले सबैजना आशिष भाइ, राजेन्द्रजी, अनि त्यहाँपछि इन्दिरा दिदी, कविन, रबिनले चाहिँ खाएर अहिले घरभित्र आएर ढल्केर बसिरहेछन्। म चाहिँ खाँदा खाँदै मलाई यसो मनमा लाग्यो आज स्पेसल घोडे जात्राको दिन पनि भयो, त्यही भएर मलाई चाहिँ आजको भ्लग बनाउनलाई चाहिँ जे होस् एउटा बनाउनै पर्छ भन्ने जस्तो लाग्यो। त्यही भएर म अब भ्लग बनाउन गइरहेको छु, बनाइरहेको छु भन्नुपर्दा म अब त्यहाँनिर गएर के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। यहाँबाट जाँदैछु म अहिले। काम चाहिँ निकै नै चर्को लागिरहेछ र साथसाथमा हावा पनि निकै नै एकदमै मान्छे उडाउला जस्तो हावा लागेको थियो अघिसम्म। गाउँघरतिर चाहिँ आउँदाखेरि एउटा छुट्टै मजा चाहिँ एउटा छुट्टै नै हुन्छ, रमाइलो पनि हुन्छ। हावा चाहिँ यस्तो खतरा लागेको छ कि यता देख्न सक्नुहुनेछ, यस्तरी हावा खतरा लागेको छ। अनि यहाँनिर जुन यो रुख देखेको छ यो कोइरालाको रुख हो, यसको अचार पनि बनाएर खाइन्छ। यसमा लप्सीको माडा मिसाएर लप्सी उसिनेर पनि। अब म यहाँभित्र जाँदैछु। यहाँनिर मोटामोटी हाम्रो 80% सुटिङ चाहिँ सिद्धिसक्यो। ल यहाँबाट भित्र जाँदैछु है त म। ल यहाँ दिदीहरू, दिदी पहिल्यै आएर पहिल्यै आज दिदीहरूको खाना चाहिँ यहीँनिर भएको थियो भने घोडे जात्राको दिन चाहिँ आज चाहिँ हामीले यहाँनिर दुईवटा घरमा मनाएको छौँ। बुहारी चाहिँ यहाँनिर किचनको लागि यताउति गर्दैछिन् भने यहाँनिर चाहिँ यो घरको सबभन्दा मेन मालिक नि भने चाहिँ उहाँ नै हो। उहाँले नै हामीलाई बोलाउनु भएको खानाको लागि। यहाँनिर अहिले हामी खाँदैछौँ। यहाँनिर कविनले चाहिँ यहाँनिर खाजा भनौँ कि अब यो खाना भनौँ कि कविनले खाँदैछन्। यहाँनिर मास र यो दुई थरी बारा छ भने यो नेवारी प्रकारमा चाहिँ यहाँनिर सबैजना खाना लाग्नु भएको छ भने उहाँ हाम्रो दाइ स्पेसल उहाँको यो घरको मेन गार्जेन हुनुहुन्छ। उहाँकै आग्रहमा चाहिँ हामी आज यहाँनिर खाने एउटा अप्सन पाएको छौँ। त्यही हो। अब यहाँनिर सबैजना चाहिँ खाना लाग्नु भएको छ। दिदी चाहिँ यहाँनिर खाएर बसिसक्नु भएको छ, सानी चाहिँ बाहिर बस्यो। र ल राजेन्द्रजी, एउटा कुरो थोरै मलाई जानकारी दिनु त।
नमस्कार हजुर, म चाहिँ एलएन भ्लग युट्युब च्यानलद्वारा निर्माणित टेलिसिरियलको सानो कलाकार। आज चाहिँ घोडे जात्रा भएको कारणले चाहिँ हाम्रो यहाँ साथीभाइलाई, हाम्रो त्यहाँनिरकै सुटिङ युनिटलाई चाहिँ यहाँ खाजा खुवाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। खाँदैछु।
तपाईँलाई थाहा छ यो नेवारी प्रकारमा यो के के चिज हो भनेर?
यो बारा हो, यो लोकल कुखुराको अन्डा भइहाल्यो, चना भयो, बोडी भयो भने त्यसपछि आएर कुखुराको मासु, कालो भटमास पनि थियो, खाइसक्यो, यस्तै छ।
ए
जस मिठो छ, नेवारी परिकार मिठै लाग्छ।
त्यही त नेपाली आज स्पेसली घोडे जात्रा पनि भयो होइन।
हजुर
अब घोडे जात्राको स्पेसली आजको दिन भन्ने चिज एक त हामी सुटिङमा आएको थियौँ। बिहानसम्म सुटिङमा आउँदाखेरि हामीलाई यस्ता कुराहरू के पनि थाहा चाहिँ थिएन र अहिले आएर चाहिँ अहिले हामी एक्कासी सरप्राइज पाउँदा त हामी निकै नै सरप्राइजै भएको छौँ।
पक्कै पनि
आशिष भाइ, थोरै केही जानकारी हाम्रो भ्युवर्सहरूलाई, दर्शकहरूलाई।
अब दर्शकहरूलाई के भन्ने, अब हेर्नुहोस् आज अब घोडे जात्राको दिन परेछ, त्यो कुरा त राजेन्द्रजीले पनि भनिसक्नुभयो। अब हामीलाई घोडे जात्रा रहेछ भन्ने मैले थाहा पाएँ आज, र त्यही भएर हाम्रो यहाँ एकजना साथी हुनुहुन्छ अनि एकजना यहाँ हाम्रो बुवा सरीको मान्छे हुनुहुन्छ, उहाँले चाहिँ आज ल आज हाम्रो घरमा घोडे जात्रा मनाउनुपर्छ, आउनुहोस् तपाईँहरू भन्नुभयो। अब आएर हामी यसो हल्का खाजा खाइरहेछौँ। अब खानेकुरा चाहिँ यो के के प्रकार भनौँ भने झन् सिकिसक्यो सबै।
10वटा बाह्र खानुभयो उहाँले, 10वटा बाह्र र अनि 3टा फ्राई गरेको अन्डा र अनि त्यसपछि 2टा चाहिँ उसिनेको अन्डा।
होइन राजेन्द्रजीले झुटो बोल्नुहुन्छ, 12वटा अन्डा, 12 15वटा, 12 15वटा।
होइन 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 है, होइन होइन है दर्शकबिनहरू, उहाँहरूले चाहिँ अहिले चाहिँ फनी कुरा गरिरहनु भएको छ। 10-12वटा बाह्र चाहिँ मैले पत्याइनँ, अब हाम्रो दर्शकहरूले अवश्य नै पत्याउनुहुन्न। त्यही हो, अब दुईटा दुईटा बाह्र चाहिँ खाएको चाहिँ यो आँखाले मैले चाहिँ प्रत्यक्ष देखाएको हो। अनि यहाँबाट हाम्रो ज्ञान भाइतर्फ म लान चाहन्छु, हाम्रो दर्शकहरूलाई के बताइदिनु?
हाम्रो त आज स्पेसली घोडे जात्रा हो, त्यही भएर साथीभाइसँग यसरी मिलेर खान पाएकोमा धेरै रमाइलो लागिरहेको छ।
ल धन्यवाद। उहाँको घरमा चाहिँ आज हाम्रो पहिलो घोडे जात्रा चाहिँ उहाँको घरमा मजाले मनाएको छौँ। उहाँकोमै आज हाम्रो खानपिन गरेर जति हाम्रो जुन एलएन भ्लगको सुटिङ चाहिँ आज टोटलै भट्टीको सिन जुन हामीले गरेको थियौँ उहाँको पर्सनली आफ्नै घरमा हो, तर त्यो भट्टी सट्टी के पनि होइन। तर हामीले उहाँको घरमा चाहिँ आज एउटा स्पेसली हामी एउटा गेस्ट पनि भयौँ, एउटा पाहुना पनि भयौँ। अब त्यही कारणले चाहिँ उहाँले चाहिँ हामीलाई एउटा सानो इन्भाइट गर्नुभएको थियो आज स्पेसली एउटा घोडे जात्रा, किनभने यो घोडे जात्रा भन्ने चिज चाहिँ नेवारी प्रचलन अनुसार चाहिँ उहाँहरूले एकदम स्पेसल तरिकाले मनाउनुहुन्छ र यो काठमाडौँमा चाहिँ राम्रो तरिकाले मनाउनु भएको हुनुहुन्छ भन्ने चाहिँ हामीलाई सबैलाई जानकारी भएकै कुरा हो। र भन्दै अब त्यही हो, अब यहाँनिर सबैजना खानापिनामा इन्जोय गरिरहेछौँ। म चाहिँ यहाँ भ्लग बनाउने तरिकामा चाहिँ यहाँनिर मेरो आफ्नै भाग चाहिँ मैले खाइरहन पाएको छैन भन्दै थोरै म यो क्यामेरा चाहिँ राजेन्द्रजीलाई एकचोटि होल्ड गर्न दिन चाहेँ है त। If you don't mind राजेन्द्रजी, please मलाई एकछिन होल्ड गरिदिनु। ल, हाम्रो यहाँ ज्ञान भाइ र म चाहिँ आज एकदमै स्पेसल तरिका यो घोडे जात्रा भनेपछि चाहिँ हामीले लाइफमा फर्स्ट टाइम भनौँ न यसरी चाहिँ गेट टुगेदर साथीभाइ चाहिँ यस्तो गरेर मनाएको थियौँ। यहाँनिर मेरो साथमा अहिले चाहिँ यो बाह्र छ, यो नेवारी बाह्र भनेपछि यो एकदम फेमस। यो त हामीले स्पेसल यो बाह्र खानको लागि हामीले पाटनै धाउनुपर्छ, ललितपुर पाटन कृष्ण मन्दिर पछाडि फेमस बाह्र भने छोइला र आलु भने त होइन, पाटनमा
नेवारी भाषामा ओमरी, नेवारी भाषामा ओमरी
ओमरी भन्छन् होइन। अनि यहाँनिर आलुको अचार र कोइरालाको अचार छ यहाँनिर। अब यो त सबैलाई थाहा भएकै कुरा हो, चिकन भयो, यहाँनिर नेपाली अन्डा छ। म खान गइरहेको छु है त, ल खाउँ त। र अर्को कुरो तपाईँहरूलाई, हुन त यो कुरो राम्रो चाहिँ होइन, तर यस्तै चाडबाड भएको बेलामा खाएको चाहिँ राम्रो हो भन्दै अब यहाँनिर कोदोको यो चाहिँ झोल छ है,
कोदोको स्पेसल
झोल ल ल चेस
स्पेसल
स्पेसल। अब म यो कोदोको थोरै लिँदैछु, कसैले पनि अन्यथा नराम्रो चाहिँ यो भिडियोलाई नराम्रो कमेन्ट नगरिदिनु होला। आज चाडबाड परेको भएर उहाँहरूको कुरा चाहिँ मैले नकार्न सकिनँ। ओके चेस।
खानै पर्ने चिज चाडपर्वको बेलामा।
यहाँनिर एउटा स्पेसल्ली मैले के देखेको छु भने यो घरमा चाहिँ एउटा मिस्टेकै गर्नु नहुने चिज। राजेन्द्रजी, तपाईँलाई थाहा छ एउटा कुरो, यहाँनिर एउटा अर्ग्यानिक गोर्खे चुलो छ कि, त्यो चिन चाहिँ मलाई हाम्रो भिडियोमा एक दिन न एक दिन त यस्तो प्रकारले ल्याउँछु नै, ल्याइन्छ नै होइन।
हजुर हजुर,
त्यहाँ एकचोटि जाउँ न, मलाई त्यो चिज चाहिँ एकदमै मलाई एकदम छुटाउनै मन नलागेको हो कि यो चिज चाहिँ।
ल आउनुहोस् ल हेर्नुहोस् न आकाशजी, यो चाहिँ एकदम पुरानो।
यो जुन यो गोर्खे चुला छ नि राजेन्द्रजी, यो भन्ने चिज अहिले काठमाडौँमा निकै एकदमै विलिन भइसक्यो यो कुराहरू होइन।
हजुर, छैन छैन।
तपाईँलाई केही कुराहरू यो चिजले केही याद देखाउँछ, दिन्छ?
हामी सानो सानोमा अहिले काठमाडौँ हामी लगभग आसपासमा छौँ, यस्तो देख्नु नै एकदम राम्रो कुरो हो। अहिले गाउँघरमा शुद्ध नै अहिले चाहिँ ग्यास चलाउने भइसकेको छ। मेरै गाउँमा पनि ग्यास चलाउँछ हेर्नुहोस्।
हजुर हजुर,
मेरो बाबाआमाहरूले ग्यासै चलाउँछ, तर पनि यो काठमाडौँको आसपासमा यस्तो गोर्खे चुलो देख्नु भनेको एउटा चाहिँ दुर्लभै चुलो हो।
त्यही त, यो अहिले यो धेरै नै दुर्लभ भइसकेको चिज हो। जस्तो यहाँनिर भनौँ न, यहाँ दाउराहरू छ होइन, यसरी पहिला पहिला अब एकदमै गरिबीपनमा चाहिँ जो मान्छेहरूले गुजारा चलाउँथे नि, ती चिजहरूलाई चाहिँ मान्छेहरूले चाहिँ गरिबीपनामा जो मान्छेसँग पैसा हुन्थ्यो त्यो मान्छेहरूले चाहिँ स्टोभहरू चलाउँथे। ग्यास भन्ने चिज त धेरै पछि आएको चिज हो होइन।
हो।
तर तपाईँलाई यो चिजले चाहिँ के चाहिँ तपाईँलाई एउटा चिज खोतल्छ त?
यसलाई कस्तो भनेदेखि अब आउने पीडितहरूले सायद यो चिजहरू देखिँदैन होला, उनीहरूले बुझ्दा पनि बुझ्दैन होला। त्यस कारणले म अरू जे चिज खोतल्नु भन्दा नि मलाई चाहिँ जस पुरानो पुरानो पहिलाको सानोको बेला म गाउँघरमा हुँदाखेरिको चाहिँ मलाई चाहिँ त्यो याद आयो। यसले गर्दाखेरि जस्तो यो आगो फुक्दाखेरि फुक्ने,
यसलाई के भन्छन्?
अब हामीतिर चाहिँ ढुङ्ग्रो भन्छन्, अब आफ्नो सोते पनि अब हामीतिर चाहिँ फेरि अब हामीतिर चाहिँ ढुङ्ग्रो भन्छ, अब ठाउँ अनुसार त्यो ऊ होला।
सोते, सोते नेपाली भाषी अनुसार चाहिँ सोते भनिन्छ नि।
त्यसपछि आएर अर्को चिम्टा भनिन्छ, यसलाई चाहिँ यसरी आगो चेप्ने हो।
हजुर हजुर।
हातले त हामीले चाहिँ डाइरेक्ट आगोमा त हात हाल्न सक्दैन, यसरी पोल्न सक्छ। त्यस कारणले चाहिँ यसरी चेपेर हामीले चाहिँ दायाँ बायाँ यसरी कुनै आगोहरू कोइलाहरू चाहिँ यसरी टिपेर चाहिँ हामीले राख्न सक्छौँ। त्यसको लागि चाहिँ यसलाई चिम्टा भन्छ। त्यस्तै हो। अब यहाँ हेरौँ न, यी पन्यो यस्तै यस्तै नै छ। मलाई चाहिँ जोस गाउँको पहिलाको याद आयो यो चाहिँ।
धन्यवाद राजेन्द्रजीले दुई शब्द राखिदिनु भयो हाम्रो भिडियोमा हाम्रो दर्शकहरूलाई होइन। अब यो कुराहरू कति मान्छेहरूले बिर्सिसकेका थिए, कति मान्छेहरूले थाहा पनि छ। यो जुन अहिले नयाँ पिँढीहरूलाई चाहिँ खासै यी कुराहरू अब जानकारी पनि छैन। अहिलेका जति बच्चाहरू छन् खालि युट्युब र मोबाइलहरूमा चाहिँ सबैजना चाहिँ गेम सेममा यताउति लागेर चाहिँ मान्छेलाई भनौँ न यस्ता टिपिकली नेपाली कुराहरू थाहा छैन। अब यहाँनिर भनौँ न यसरी नेपाली कुखुराहरू पनि यहाँनिर पालेका छन्। यहाँ नेपाली कुखुराहरू पनि छ। यी कहाँ कहाँ गएर कुकुर गरेर बसिरहेको छन्। यहाँनिर यी आफ्नै चल्लालाई चाहिँ यो पोथीले चाहिँ ल यस्तो गरेर यहाँनिर कौसीमा नि मजाले कुखुरा सुखुरा पालेर बिचरा को यो घरमा कोही पनि हुनुहुन्न, दुईजना बुढाबुढी मात्रै बसेर चाहिँ यहाँनिर उहाँले चाहिँ ल र बिचरा आमा उहाँले त मजाले भाँडा माझ्न लाग्नुभयो कौसीमै आनन्दले बाल्टिनको भाँडासाँडा राखेर। ल ल यहाँबाट देखिने भ्युजहरू चाहिँ एकदमै मजाको देखिन्छ। हाम्रो दिदीहरूको घर चाहिँ यहीँनिर उयो यो तल्लो घर हो। दिदीहरूको घर चाहिँ यहीँनिर भइहाल्यो। यहाँबाट देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई बारम्बार देखाइ नै रहेको छु। यहाँबाट चाहिँ मजाले दृश्य देखाएको छ। अब यो जुन अहिले नयाँ बन्दै गरेको भवन चाहिँ यो चाहिँ एउटा गुम्बा हो। पहिला यो पुरै एउटा डाँडा थियो भने यहाँनिर डोजरले स्काइभिटरले चाहिँ पुरै खारेर चाहिँ यहाँनिर अहिले चाहिँ मोटामोटी तयारै भइसक्यो है त। ऊ स्यानी उतापट्टि खेलिरहेको छ। स्यानी ओ भुन्ट्यो कहाँ जानु लाग्यो? के गरेको खेलेको हो? यी स्यानीको दिनचर्या चाहिँ खालि यतैतिर बित्छ अरे। ल यहाँनिर निकै नै रमाइलो छ यो ठाउँहरू। आजको भ्लग र आजको सुटिङ चाहिँ मलाई जिन्दगीमा सबभन्दा मन परेको, किनभने आज स्पेसल्ली घोडे जात्रा पनि भयो। घोडे जात्राको साथसाथमा आज हामीले अब जुन हामीले बिहान मासु लिएर आएको थियौँ त्यो मासु जस्तोको त्यस्तै छ। यता खाने उता खाने गर्दा गर्दै म तपाईँहरूलाई फेरि एकचोटि भित्र लिएर जान्छु, किनभने मैले खाँदा खाँदै भ्लग बनाइरहेको छु। मैले खाना शुद्ध स्टप गरेर चाहिँ यहाँनिर कन्टिन्यूमा साथीहरू बसिरहनु भएको छ। राजेन्द्रजी यहाँनिर, राजेन्द्रजी यो आजको के स्टोरीको
आजको स्टोरीको कथा हो यो।
ए कथा हो तपाईँले?
यो चाहिँ खास कथा चाहिँ नसुनाउ होला यदि।
होइन होइन होइन, यो स्क्रिप्ट त तपाईँले बताएर, किनभने हाम्रो दर्शक आफ्नै ठाउँमा छन्, हामीले यो स्क्रिप्ट त आज सुनाउने कुरै भएन। यहाँनिर मेरो भाग चाहिँ छुट्टै छ भने उहाँ हाम्रो स्पेसली दाई, उहाँ दाई चाहिँ अब बिहानदेखि आज घोडे जात्रा लागेको छ उहाँलाई भन्दै अब त्यही हो।
तपाईँले यो स्क्रिप्टको भिडियो हेर्नुहुन्छ भने चाहिँ LN vlog YouTube channel search गरेर हेर्न सक्नुहुन्छ।
ठिकै छ राइनजी। अब कस्तो हुन्छ भने नि, अब यो भ्लग चाँडो गइन्छ कि हाम्रो सिरियल चाँडो जान्छ त्यो चाहिँ थाहा छैन, तर जो जतिले भ्लग पहिला हेरे पनि सिरियल पहिला हेरे पनि हाम्रो थोरै इन्फर्मेसन चाहिँ यही नै हो कि भ्लग यदि हेर्नु भएको छ भने सिरियल हेर्न नछुटाउनु होला, सिरियल हेर्नु भएको छ भने नि यो भ्लगलाई चाहिँ छुटाउनु भएन भन्दै अब आजको घोडे जात्रा स्पेसल भनेको चिज हाम्रो यही भ्लग र यही हाम्रो सिरियलभित्र चाहिँ पर्छ। प्लिज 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 मेरा दर्शकहरू सबैले नछुटाइकन भ्लग हेर्नु भएको छ भने सिरियल हेर्न नबिर्सिदिनु होला, सिरियल हेर्नु भएको छ भने भ्लग हेर्न चाहिँ नबिर्सिदिनु होला भन्दै त्यही हो। अहिले अब बाँकी जानकारी म तपाईँहरूलाई फेरि दिँदै जानेछु, त्यतिन्जेलसम्मको लागि म एकैछिन खान्छु है त। लौ त यही थियो आजको भिडियो। जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै, स्पेसली आज घोडे जात्राको दिन थियो, हाम्रो सुटिङ पनि आज यही रातोमाटी डाँडा सिङ्गल ट्रीको पछाडि थियो। सबैजनाले इन्जोय गर्नुभयो होला। आज हाम्रो सुटिङ पनि होइन A1 best भयो भन्ने हामीलाई जहाँसम्म लाग्छ। आजको सुटिङ के कस्तो लाग्यो त?
आजको सुटिङ यस्तो रमाइलो भयो कि यति रमाइलो भएको छ कि तपाईँहरूले अहिले बेलुका आउँछ हाम्रो सिरियल, त्यो हेर्नुहोस् अनि त्यसपछि थाहा पाउनुहुन्छ। सबभन्दा स्पेसल भूमिका उहाँको छ आज। अब घोडे जात्रा र अनि त्यही विषयमा पनि हल्का हामीले उठाएका छौँ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम स्पेसल हुन्छ जस्तो लाग्छ। अब यहाँभन्दा बढी चाहिँ मैले भन्यो भने तपाईँलाई पछि हेर्नलाई मजा लाग्दैन होइन, म तपाईँहरूले हेरेर नै मजा लिनु होला भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।
ल त यो भिडियोबाट अहिले म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूलाई नेक्स्ट भिडियोमा फेरि के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियोबाट अहिले म छुट्टिन चाहन्छु। ल त बाई बाई है त। ओके।
Take care.